नमस्ते सबैजनालाई।
यता कश्मीरी पछ्यौरी, म चाहिँ फुलौरी। मेरो च्यानलमा उपस्थित भइसकेका छौँ।
कश्मीरी पछ्यौरी र फुलौरी आइसक्नुभयो ल भन्नुहोस्।
र फुलौरी आइसक्नु भएको छ।
आइसक्नु भयो, हजुरहरूलाई स्वागत छ।
अनि आज हाम्रो पानीपुरी हेर्नु, सबैजनाले फुलौरी भनेको के हो भन्नुभएको थियो। फुलौरी भनेको यसलाई पनि फुलौरी भन्छ है। यो हाम्रो गीत तिजको गीत फुलौरी। अनि यो हो, आज हामी चटपटे खाने भनेर यता आएछौँ। मैले
पानीपुरी।
तर चटपटे खाने भन्ने प्लान थियो सुरुमा, अनि हाम्रो क्यान्सल भएर अब पानीपुरी
हजुर, तपाईँहरू कहाँ बसेर, यहीँ बसेर खानु भने राम्रो देखिन्छ है। ल कस्तो राम्रो आएछ।
यहीँ बसेर खाने। ए कहिले भन्छ म यहाँ।
सिफ्ट नहुनुहोस् तपाईँहरू ल।
अनि
पुग्दैन भाउजू यति त,
कागती
बच्चा लिएर आउनुभएको छ कि बाबुले।
कालो चुक भए त हुन्थ्यो नि त,
छ कि
ओए हेजल नजल, कालो चुक छ नि,
तर म यो धेरै नहाल्नु, तितो तितो होला नि फेरि।
भयो
कालो चुक यहीँ पाउँछ त, त्यहीँ
कहाँ पर्छ र?
होइन क्या यहाँ कता
दिदीकोमा नि पाउँछ।
हो लिएर आउँ एउटा।
होइन भो पर्दैन भाउजू, भो हुन्छ।
कागती कति छ र?
होइन अमिलो नहालेर मिठो हुन्न नि।
अनि यो अमिलो हुन्छ नि त। अनि
धेरै अमिलो पर्दैन, त्यो जम्मै कागती हाल न त नानु।
यसमा हालिसक्नुभयो अमिलो?
होइन कि त्यहाँ त आफै हुन्न र, खै खानु त पानी कस्तो।
हुन्न नि, चुप चुप खाइसक्यो दादाले विचार गर्छन्।
हेजल उता जाऊ, दामी भएछ, मिठो भएछ ल।
म ट्राई गरौँ,
त
अँ गर।
कसरी गरौँ यसरी होइन यत्तिकै कि यो
धेरै हाल्यो। चुक पनि हालिदिन्छु क्या तपाईँले हातमा, त्यो तितो हुन्छ कि फेरि माया पछाडिको बोक्रा।
धेरै नहाल्नु कि भाउजू।
ओ हेजल,
यसमा त हुन्न, चुक हाल्नै पर्छ माया।
जानु सानो
डाडुले
हेजल यता आऊ, यता तिमी यता आऊ जाऊ।
डाडुले हाल्नुपर्छ कि।
हेजल तिमी डिस्टर्ब नगर जाऊ।
नुन नुन
के छ
ठिक छ कि? अँ कस्तो तिमीले नि खाऊ त, एउटा खाइहाल न अनि बल्ल हुन्छ।
अमिलो ठिक भयो? अमिलै छैन अनि कहाँबाट अमिलो हाल्नुपर्छ? यो कागती दादा कहिले पनि ल्याउँदाखेरि यस्तो दबाएर ल्याउनुपर्छ कि नरम भएको चाहिँ चुक हुन्छ, साह्रो भएको बच्चा हुन्छ कि छोरा भर्खर।
कागती ल्याउने मान्छेलाई नि गाह्रो छ पर।
हो यो चाहिँ सही छ माया।
हाल्नु अलि अमिलो आएन अर्को सहज खान्छ
कस्तो चुकचुक मुख अमिलो भइसक्यो मुखमा यार।
हुन्छ।
ओके
अघि सुरुमा दादा म एउटा हाल्नु न यहाँ, म छैन,
होइन, मैले त्यो अर्को स्ट्यान्डमा राखेर म पनि खान पर्छ कि जस्तो लागिसक्यो।
भाउजू म सक्दिनँ यो निचार्न त
मेरो त यहाँ नङ।
ग्याम हो कि खासी हो, यत्तिकै खाने होला, गफ गरेर खायो हुन्छ क्या।
यत्तिकै। ओइ
अब चाहिँ हुन्छ है।
अँ हजुर यहाँ चाहिँ निचार्नु भयो, यो सकिनँ म भाउजू।
तितो हुन्छ नि फेरि बोक्रा धेरै हाल्यो भने।
अँ भयो धेरै नहाल्नु। ए होस् छोडिदिनु।
ले हेर्नु साथीहरू, उहाँहरूले यो बनाउनु भएको छ फुलौरी,
उफुर्की मार्छ। ए म यहाँ विचार गर्नु त एउटा
अनि यता पानीको व्यवस्था छ यहाँ, अनि यहाँ छ।
ए अब सबै फुटाल्नु भयो, कहाँ पानी हाल्ने त? यो हुन्न भाउजू, यी चुने भयो
हुन्छ त्यो किन हुन्न, त्यो जाने त्यही हो पेटमै, अनि अन्त जाने चिज भएको।
त्यो त्यति खानु त पहिले।
अमिलो आँखा।
ल मेरो हातको लाग्यो। ल खै अब ट्राई गर्नु त दादा। हामी हेरेको हेरेको हेर्नु न।
अघि यिनले मात्रै खाइछिन्, तिमीले नि खाऊ के?
तर कालो चुक भन्दा यही टेस्ट आउँछ होइन? तर
अँ टेस्ट यो राम्रो भयो नि त यो अझै।
खै मिठो भयो दादालाई हालिदिनु।
मेरो ए यो यहाँ के छ कल्पु? यहाँ मैले हात धुन्छु न भनेर के
दादा केही छैन त्योमा, उ छ
योमा धुनु पऱ्यो।
आलु बोइल गरेको हो त्यो।
ए भए तातो होला। ल ल ल्या त मलाई पनि
दादालाई हालिदिनु त मलाई। अमिलो पुग्यो,
मुखमा मुख रसाइसक्यो,
मिठो होला। बजारको जस्तो त हुँदैन फेरि अब अलि टेस्ट,
यस्तो अमिलो पानी आइसक्यो मुखबाट, किन यस्तो गर्नुहुन्छ साथीहरू? ल ल्याउनुहोस्
तर बजारको अलि अर्कै लाग्छ कि है खान, त्यही भएर।
पिरो आमा
ल।
खुर्सानी पऱ्यो होला कि,
खुर्सानी परेछ
काटेछु खुर्सानी दुइटा डल्ले।
दुईटा हो कि अझ धेरै थियो जस्तो लाग्छ यार मलाई, छवटा जस्तो डल्ले लागिरह है।
दादा अमिलो भयो पुग्यो,
अमिलो ठिक छ।
भाउजू, पिरो भयो, मलाई खुर्सानी चपाइछु।
खुर्सानी छवटै हाले कि नानु, हो कि ल भन?
नखानु नि त। होइन दादा खै गर्ने नगर्नु त,
डल्ले खुर्सानी त धेरै हाल्यो यार।
खुर्सानी नहाल्दिनँ नि त, म खान्छु, मलाई त के हुन्न।
होइन मलाई नि मिठो लाग्छ फेरि।
ल भयो
यता म टेस्ट गरेर कस्तो भयो?
ए तिमीले त अझै टेस्ट गर्दिरहन्छौ। ल ल्या मलाई पनि ल्याऊ त। क्यामेराम्यान पछाडि छ पर।
खुर्सानी नखानु नि त पिरो मान्ने मान्छे।
अर्को पानी अर्को चम्चा हाल्नु ल्याउ न बुढी, अर्को सानो डाडु थियो त यार।
डाडु चाहिन्छ।
दामी भएछ है।
पुग्यो के अझ अमिलो पुगेन अरे भाउजूलाई।
के पुगेको छैन रे? समस्या छ क्या?
दादा म
भाउजू
यो बुढीले मलाई दिने हो, ल्याउने यार, खाम यार। कस्तो मान्छेले क्यामेरा पछाडि राखेर अगाडि यार के के गरेको त्यस्तो? ल्याउ के खाम,
पख्नु न,
कस्तो पख्नु नभनेको र
हात ढोको के
आफैले मात्र खाखान्, मलाई दिनु नि। के लिन गएको?
अमिलो पुगेन अरे क्या।
नानुले भर्दैछन्, अब अमिलो पुग्यो भन्दैछन्।
ए पूर्व मेचीदेखि पश्चिम महाकाली फुलौरीकै चर्चा हुन्छ किन होला खाली।
दामी भयो है, तर यो पिरोले यो हेजल कति कराएको यार।
दादा के रे के भन्नुभयो अरे हामीलाई जिस्काएर अघि?
समस्या छ र नानीलाई भन्नुभएको अमिलो धेरै खानलाई के।
अमिलो पिरो त जति पनि मनपर्छ मलाई। अनि माया हजुरले मेरो च्यानलमा हाम्रो एक महिनापछि भेट भयो, चाउमिन च्यालेन्ज पछि चाहिँ यसरी भ्लगमा चाहिँ भेट भएको थिएन है। अनि चाउमिन च्यालेन्जको बारेमा के भन्नुहुन्छ त अस्तिको? अब 1 लाखले हेर्नुभयो हाम्रो त्यो।
खाना पाएपछि मलाई नि देऊ न यार, मलाई त दिँदै दिन्ने यार।
लिनु।
एकदम चाउमिन च्यालेन्ज नि रमाइलो भयो थियो भाउजूको र मेरो।
कसले जितेको?
हजुरले जित्नु भएको तर पैसा चाहिँ तिर्नु भएन।
त्यो त अनि हार्ने मान्छेले तिर्ने भनेको त हो नि दादा।
जित्ने मान्छेले भने है ब्रो।
जे पनि भन्नुहुन्छ त दुइटै मिल्नुहुन्छ। र के भने दादा ठिकसँग गर्नु त, ठिकसे कुरा गर्नु त के भनेको थियौँ?
हँ? म फेरि हेरेर बसिरहेको छु, लाइभ आइरह, तिमीहरू खा गफ गर।
अनि एकदम सबैजनाले माया गरिदिनु भएको थियो, सबैजनालाई thank you so much भाउजूको च्यानललाई।
अनि एउटा गीत गाइदिनु न त माया।
अलि कति दिनपछि हो भाउजू हजुरको
फुलौरीलाई माया गरिदिनु होला। फुलौरी आज 8 दिन,
एक महिनापछि
होइन,
भ्लग बनाएको,
फुलौरी आएको आज 8 दिन।
अस्ति बर्थडेको ब्लग बनाउनु भएको नि त, त्यसपछि अनि भाउजूको च्यानलमा अलि छिटो छिटो भ्लग आउनु पऱ्यो भन्ने कमेन्ट देखाएको थिएँ मैले।
त्यसपछि बनाएको।
अलि तिम्रोमा ढिलो आउँछ कि है।
भाउजू
कन्टेन्टहरू बनाउँदै गर्नु पऱ्यो कि नानु, एक ठाउँमा गएपछि एउटा होइन कि एक ठाउँमा गएपछि दुई तिनवटा बनाउनु पऱ्यो।
दादा कोठामा अब कान्छु इन्द्राणी खिच्ने, इन्द्राणी कसले खिचिदिने भन्नु न मेरो भ्लग।
धेरै लामो पनि बनाउनु पर्दैन।
भाउजूको क्यामेराम्यान नभएर
तिमीले यिनले दिँदा ठिक हुने भयो कि नानु, तिमी अझै पर भयौ।
खानु न।
ए हो
यिनले यहाँ पुग्दा यहाँ
नदेऊ कि भनेको दादाले त यस्तो यस्तो मुख गर्नुभएको छ कि त्यहीमा।
समस्या
तिमी यता बस्यो भए तिमीले खरा सरसर दिँदी रहेछौ, यिनले दिएन नि कल्पुले।
क्यामेराम्यान नभएर हो भाउजूले भिडियो नबनाउनु भएको।
एउटा क्यामेराम्यान खोज्नु पर्ने होला।
क्यामेराम्यानको
तपाईँ कुन क्यामेरा, कुनै काजल नानुको क्यामेराम्यान हुन आउनुहुन्छ भने तल कमेन्ट गर्नु होला।
स्वागत छ।
आज यो भाउजूले बनाउनु भएको फुलौरी खाइयो। अनि
दामी पिरो,
लास्ट पिरो बनाउनु भएको छ भाउजूले।
दादालाई खुर्सानी नखाइदिनु, तपाईँ नखानु, म खान्छु।
यति धेरै पिरो त खान हुन्न।
मलाई फेरि पिरो यति मनपर्छ किन होला के,
म त
एउटा मलाई पानी हालेर मात्र देऊ न बुढी,
खानै सक्दिनँ क्या।
त्यो नहाल्ने।
तर डल्ले खुर्सानी लास्टै पिरो रहेछ यो है। दुई कति हालेको दादा मैले त थाहा पनि पाइनँ।
तिमीले 6-7 वटै हाले जस्तो लाग्थ्यो।
हो
जम्मै सकियो कि होइन? छैन होला।
तर डल्ले पिरो पनि हुन्छ नि त, तर ए पिरोले असर गर्दैन दादा, अकबरी खुर्सानीको पिरोले असर गर्दैन। एक त पानीपुरी खाने, यति त खानु परिहाल्यो नि।
मेरो दाँत किराले थाहा छ, त्यहाँ लाग्यो कि पिरो।
म एउटा गीत गाइदिनु न,
कुन गीत गाइदिउँ?
फुलौरी अनि कसमले कसरी
उसलाई पिरोले बोल्न नसकेको बेला गीत गाइदिन्छ नि।
यस्तोमै गाउनुपर्छ जसलाई गाउनु त
के अरे शब्द
संस्कारमा।
तिमीले गीत गाउन थाल्यो,
म सक्दिनँ।
तिमीले गीत गाउन थाल्यो भने मलाई खुवाउनु, मलाई दिँदैन। ओ हेजल, यसले कति डिस्टर्ब गर्यो।
हेर त्यो मान्छे आखन बाहिर, त्यही भएर
हेर न कति डिस्टर्ब गरेको।
मेरो फ्यान
ल हेर्नु साथीहरू, यहाँ यत्रो छ अझै।
सब सक्नुपर्छ यो।
यो सक्ने तयारीमा हुनुहुन्छ उहाँ दुईजनाहरू।
अझ दादा त ठुलो ल्याम भन्नुहुन्थ्यो, यही धेरै भयो।
आज फेरि
ल जल्दी लाउ फुलौरी लाउ लाउ मासु खाना हो यस्तो।
हेजललाई दिएको होइन फुलौरी।
होइन, खुर्सानी खाइनँ
होइन भाउजू, एकछिन एकछिन वेट गरेर खान्छु म।
म, खान्छु म।
हजुर खानु
त गीत गाउँ छिटो।
ओ हेजल
पिरोमा त अनि रमाइलो हुन्छ त गएको, जिब्रो लटपटिन्छ।
ल बात मार कि दुःख सुखको कुरा गर न घरिघरि। हो यस्तो रमाइलो गर।
हावा आएन, अलिक ठन्डा भयो, चिनी दिउँ।
भयो।
यो थाल्ने नाकमा
फेरि बाहिर लडेर राखेको छ नि त हामीले, त्यही भएर।
ल हेर्नु होला उहाँ यस्तो पङ्खाको व्यवस्था छ।
संस्कारैमा हुर्के
बल्ल पङ्खा हालेर आयो कि
बल्ल पङ्खा हालेपछि यिनको दिमाग त्यतातिर आयो।
छिटो।
के रे
फुल गाएर फेरि बत्ती
ए संस्कारैमा हुर्के कुलघरानी छोरी, 32 लक्षण गुण छ छैन के कमजोरी, म त फुलौरी नाच्छु छम छम, म त फुलौरी नाचे छम छम, बैस ढल ढल रूपै झल झल, बैस ढल ढल
फुलौरी नाच नाच छम छम पैसा ढल ढल झगडा बारीको गायो कि
यो
रूपै झल झल, म त फुलौरी नाचे छम छम।
ल अಯ್या यो हाम फाल्ने फेरि।
ल
म त फुलौरी
औरी सरी नाचे छम छम। छत्र साई युट्युब च्यानलमा हेरिदिनु होला सबैजनाले, थाहा छ धेरैजनालाई। अनि सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
हाम्रो कोन्ना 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 रेड्डी भएर आउनु भएको छ छत्रजी।
छत्र साई
उहाँको एकदमै गुन्डाको रोल एकदम राम्रो छ
सरी
हाम्रो।
धेरै माया गरिदिनु होला, टिकटक पनि बनाइदिनु होला। अनि लिनुहोस्।
ल धन्यवादै हजुरहरूलाई। यो धेरै यो आज कमेन्ट तपाईँहरूलाई के आउँछ भने आफूले बसेर खाछन् मजाले गफ हाने खान्, बाबुलाई बाट दिएकै छैनन् भन्ने आज तपाईँहरूलाई कमेन्ट आउँछ।
ए हेर्नु त बुढो भाउजूले कागती खाएको, म यही खान सकेको छैन
त त्यो भए कागज गायो मैले है। म त फेरि बोक्रा पनि मनपर्छ क्या,
भाउ। ए भाउजू म त सक्दिनँ।
मेरो दाँत पडिन नि फेरि।
यो हेर्नु त कागती खाएको,
कागतीको रस त त्यही मात्र त हो त के, कागती धेरै राम्रो नै खाएको।
म त सक्दिनँ।
ल हेर्नु कागती, तर धेरै यो ल्याउने भने त धेरै हुँदो रहेछ है।
यो दादा भोलि खाइ नि हुन्छ, बाहिर राख्ने खुल्लै केही बिग्रिन्न। पुग्यो यो कसले सक्ने, सब सक्नु परेन। अब म यहाँ कश्मीरी पछि गाउनु अनि हामी कि तपाईँ त नबोल्ने हुनुभयो कि मेरो धेरै खाने मान्छे बोल्दैन नि, अनुहार पनि बाङ्गो बाङ्गो देख्छ।
हो
कस्तो
अब एउटा कश्मीरी पछि गाइदिनु न अहिलेको सुपर चर्चित टिकटकमा।
गाउनु न हजुरले।
8 मिनट भयो।
ए लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। धन्नै आँखा खोजेको यार, नकल नोक लगाएको थाहै छैन है, आफ्नै हात सोचेको धन्नै आँखा।
हो
र हाम्रो बाबु कृष्ण परियार दादाको युट्युब च्यानलमा छ अहिले टिकटकमा सर्वाधिक रुचाइएको गीत। र हाम्रो हेर त ऐनामा पनि छत्रसा युट्युब च्यानलमा छ। ए सम्हाल मलाई राख, ए सम्हाल मलाई दिलैमा राख।
दिलैमा राख सम्हाल मलाई, दिलैमा राख मायाको पालेले, ए माया मायाको पालेले।
गाउन न मोहनी छिटो लिपसिङ दिन लाग्छ क्या।
ल यो राख्छु है म। के अरे मोहनी,
लाउन जाने होइन मन्चरे कालेले।
ए मोहनी लाउन के अरे जानेको रहेछ,
जानेको रहेछ।
ए मोहनी लाउन
मोहनी लाउन जानेको रहेछ, मन चोर्यो
हेजल झगडा गऱ्यो कि होइन?
छत्र
काले
छेउरी दार्जिलिङको रेल लामसाम साइली लामसाइली पिरती दुई दिन बाँचुन्जेल। अहिले हाम्रो गीत धेरै भयो क्या बजारमा, शब्द पनि कन्फ्युज हुन्छ।
समस्या छ। ल अब फाइनल्ली गाइजहरू तपाईँहरू अब खानातिर लाग्नुहोस्।
फेरि गीत धेरै भएर कुन गीत हो शब्द, कुन गीत हो कुन हो भन्ने थाहै छैन।
ल साथीहरू सबैजनाले काजल नानुको युट्युबलाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, धेरै ठाउँमा पुऱ्याइदिनु होला।
यिनले कति चक्च गरिछन्
यिनले चकचक गर्छिन् भन्दै अब तपाईँहरू अब बिदा हुनुपर्छ।
लास्ट गरे नि आज।
अब
हजुरले के यो खाना हतार भएर होला कि तपाईँले?
तपाईँ अब यहाँ अब तपाईँ खानातिर लाग्नुपर्छ। भिडियो कति 15-20 मिनटको हुन्छ, दामी हुन्छ, सबजनाले सेयर गरिदिनु होला।
ओके
बाई बाई भन्नु कि के गर्नुहुन्छ?
हजुर, हाम्रो सबै गीतलाई माया गरिदिनु होला। कश्मीरे पछ्यौरी बाबु कृष्ण परियार, हेर त ऐनामा र फुलौरी नाचे छम छम छत्रसाई युट्युब च्यानलमा। अनि त्यसै गरी हाम्रो सम्पूर्ण टिम, आदरणीय दादा हाम्रो निश्चल बाबु अनि सुरज दादा, विष्णु भान्जा, सबै बर्थडे, ह्याप्पी बर्थडे
सुरज दादा, आज सुरज दादाको बर्थडे पनि हो, ल
ह्याप्पी
सुरज
बर्थडे विस गर्नु।
बर्थडे दाइ,
दादा। त्यसै गरी हाम्रो टिम इन्द्रेणी लगायत सम्पूर्ण जतिले हामीलाई माया गर्नुहुन्छ सबैजनालाई यो फुलौरी
सुरज दाईलाई ह्याप्पी बर्थडे,
ल ह्याप्पी बर्थडे सुरज दादा, ह्याप्पी
ह्याप्पी बर्थडे दादा।
ह्याप्पी बर्थडे।
बर्थडे।
ल अनि हाम्रो यो फुलौरीलाई पनि धेरै माया गरिदिनु होला।
ल तपाईँले हामीलाई दिया केक सम्झेर खायौँ,
ल
फुल च्यानलमा गएर फुलौरी
यसको नाम पनि फुलौरी हो।
ल ल बाई बाई, अहिले राख्यौँ।
नाच छम छम।
Bye bye.